नमस्ते नमस्कार साथीहरू, म प्रदीप। अहिले तपाईहरुलाई फोहोर कसरी केमा र कस्तो कस्तो फोहोरहरू कहाँ कहाँ हाल्ने भन्ने विषयमा कुराकानी गरिरहेछु। अहिले यहाँ हेर्न सक्नुहुन्छ तीनवटा डस्टबिन र फोहोरको भाँडा। यी तीनवटा फोहोरको भाँडामा देख्न सक्नुहुन्छ एउटा प्लास्टिक, अर्को रहेछ पेपर अथवा ग्लास, कागज अथवा सिसा र अर्को रहेछ क्यान, टिनको भाँडाहरू। यसमा के के हाल्ने भन्दाखेरि क्यान्सको डिब्बा अथवा फोहोरको डस्टबिनभित्र चाहिँ यसमा टिन अथवा जुसको क्यानहरू यस्ता हाल्न सकिन्छ। यो छुट्टै फोहोर भयो। फेरि अर्को रहेको छ त्यसमा पेपर अथवा ग्लास। यसमा पेपर, कागज र सिसाका टुक्राहरू र सिसाका बोतलहरू जे होस् र बाँकी यस्तै पदार्थहरू। र अर्को रहेको छ प्लास्टिक। प्लास्टिकको कन्टेनरमा प्लास्टिक मात्र हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ जस्तै अब प्लास्टिकको ब्यागहरू भयो, प्लास्टिकको पाइपहरू भयो, प्लास्टिकका बोतलहरू भयो, यस्तै यस्तै चिजहरू फोहोरहरू चाहिँ यसमा हाल्न सकिन्छ। यहाँ देख्नुहुँदैछ हजुरहरूले तीनवटा डस्टबिन, प्लास्टिकको भाँडा, पेपर अथवा ग्लास र क्यान, तीनवटा डस्टबिन। हस् त साथीहरू, यस्तै यस्तै फरक फरक किसिमको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित भइ नै रहनेछु। धन्यवाद।